खोलेर छाती खोलेर तपाईँहरूसँग बोल्न सक्छु। तर जब मैले तपाईँहरूसँग पैसा लिइसकेपछि त तपाईँको अनुहार देख्नु बित्तिकै हजुर के गर्नुपर्ने भन्न थालिहाल्छु। मेरो स्वर सानो हुन्छ, मेरो सानो स्वर हुन बित्तिकै तपाईँहरूलाई भ्रष्टाचारमा चाहिँ सिद्ध्यायो भन्ने कुरा बुझ्दा हुन्छ। तपाईँ पछिल्लो चरणमा हेर्दाखेरि हामी हाम्रो समुदाय अथवा धराने जनता कुनै पनि किसिममा कुनै पनि शीर्षकमा हामी विभाजित हुँदैनौँ भन्ने कुरा इक्जाम्पल दिइसकेको छ। त्यसो हुनाले तपाईँ हामी एकजुट हुन चाहिँ जरुरी छ। यसलाई ढाल्न पाए संसदीय पार्टी कमजोर हुन्छ भनेर उहाँहरूले हामीलाई विरोधको लागि विरोध गरिरहेको छ। त्यसो हुनाले त्यो विरोधको लागि विरोध गरेको हो कि हौसलाको लागि हो कि हामीलाई चाहिँ ब्याक गर्नको लागि खुट्टा तान्नको लागि बोलिरहेको छ भन्ने कुरा हामीले समीक्षा गर्न जरुरी छ। हामीले समीक्षा गरेनौँ भने हामी जहिले पनि जातिको नाममा बाँडिरहन्छौँ, धर्मको रूपमा बाँडिरहन्छौँ र कर्मको रूपमा पनि हामीलाई जहिले विभाजित गरिरहन्छ र हामी एकजुट हुन कहिल्यै दिँदैन। हेलो, धन्यवाद छ कार्यक्रम सञ्चालक भाइ मिलन भाइ, जुझारु युवा नेता, त्यस्तै गरी यहाँ समस्या राख्नुहुने सम्पूर्ण उदयटोलवासीका सम्पूर्ण अगुवा श्रमदाताहरू, समर्थकहरू, यहाँलाई धन्यवाद छ। मैले भन्दा पनि यहाँहरूले भन्दा पनि मैले दुवै पक्षको चाहनाले गर्दा आज हाम्रो यहाँ भेट भएको छ। कतिपय धेरैजनाले मलाई चिन्नुहुन्छ, मैले थोरैजनालाई चिन्छु होला, त्यसको लागि चाहिँ सरी। तपाईँहरूले कति सामाजिक सञ्जालहरूमा हेर्नुहुन्छ, कतिजनाले श्रममा पनि भेट्नु भएको छ, सँगै पाइप तानेर ढुङ्गा बोकेर पनि मैले नचिनिराखेको हुन सक्छु, त्यसको लागि चाहिँ सरी भन्न चाहेँ। यो आजको भेटघाट हाम्रो विशेष गरी परिचयात्मक कार्यक्रम मात्रै हो र अब बिस्तारै बिस्तारै हाम्रो तपाईँहरूलाई भेट्ने, परिचय गर्ने, तपाईँहरूसँग गफ गर्नु पर्यो भन्ने, तपाईँहरूसँग केही भेटेर केही कुरा गर्नु छ भन्ने समूहहरू, व्यक्तिहरू म जस्तो थुप्रै मान्छेहरू आउँछन्। अन्य दल काङ्ग्रेस, एमाले, रासपा, माओवादी लगायतका अन्य स्वतन्त्र उम्मेदवारहरू पनि थुप्रै आउँछन् तपाईँहरूको बिचमा भेट्न। कहिले काका काकी बनेर आउँछन्, कहिले भतिजो भाइ भान्जा बनेर आउँछन्, कहिले चाहिँ तपाईँको आफन्त नजिक छिमेकी भयो भनेर आउँछ तपाईँहरूको बिचमा। हामीलाई तपाईँहरूले 10 वर्षसम्म जिताउनु भयो, 10 वर्षसम्म हामीले कामै नगरेकै पनि हो, अब एक वर्ष योचोटि चाहिँ मौका दिनुहोस्, अब चाहिँ गर्छौँ भनेर पनि आउन सक्छ। तपाईँहरूलाई अनेक किसिमको चाहिँ बहानाहरू गरेर पनि गर्न सक्छ। नगरेकै हो भनिदिँदा त हो त, यसले त सत्य बोल्यो भन्ने पनि हुन्छ क्या। अनि तपाईँहरूलाई चाहिँ अनेक भनेर प्रलोभनहरू देखाउँछ। जस्तै यो बाटोहरूको कुरा छ, यो धनबहादुर राईलाई अथवा संसदीय पार्टीको उम्मेदवारलाई मेयरलाई माथि नगरपालिकामा पुर्याएर यो बाटो बनिहाल्छ भन्ने कुरा रहँदैन। त्यसमा तपाईँहरूको सहयोग, साथ, सपोर्ट र सल्लाह के गर्दा हुन्छ भन्ने कुराहरू तपाईँहरूको साथ र समर्थन बिना यो काम गर्न सम्भव छैन। किनभने हामीसँग हावादारी बजेटहरू चाहिँ जस्तो 30-32 करोड रुपियाँ पैसा चाहिँ आम्दानी हुन्छ धरानमा भने 90 करोड 80 करोड चाहिँ धरानको आम्दानी आय स्रोत छ भनेर बजेट बनाएको छ। त्यो बजेटलाई त्यसको दायित्व सर्दै गएर तिर्नलाई मात्रै अब आउने चुनावमा म मात्रै होइन, जो कोही पनि धरानको मेयर बनेर पुग्दाखेरि 2 वर्षसम्म त्यो खाडल पुर्न, त्यो ऋण तिर्न, त्यो कामलाई पुरा गर्न मात्रै टाइम लाग्छ। किनभने अब अहिले तपाईँहरूले बुझिरहनु भएको छैन, किनभने तपाईँको कतिवटा योजनाहरू पनि कार्यान्वयन भएको छैन। किनभने अङ्क मात्रै दिएको छ, पैसा दिएको छैन। पैसा पनि दिएको भएदेखि त्यो काम हुन्थ्यो, काम भए पनि तपाईँहरूको चाहिँ रकम निकासा भएको छैन। अनि त्यसो हुनाले गर्दा त्यो दायित्व सर्दै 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 जाने हुनाले अब हामी जो कोही पनि, म लगायत अन्य प्रतिस्पर्धीहरू थुप्रै छन्, तिनी उहाँहरू जो कोही पनि मेयरको रूपमा चाहिँ जनताले अनुमोदन गरेर त्यहाँ पुर्यायो भने त्यहाँ नगरपालिकामा एउटा ठुलो चुनौती हुन्छ। तपाईँको अहिलेसम्म चाहिँ खालि हावादारी खालको बजेट बनाएर जनतालाई चाहिँ के अरे भुल्याउने, छक्क्याउने, म तपाईँहरूलाई चाहिँ यसो भन्ने त्यसो भन्ने गरेर अल्मलाएर तपाईँहरूलाई अगाडि बढाइरहेको अवस्था हुनाले अब हामी त्यहाँ पुगिसकेपछि तपाईँहरूलाई पहिलो वर्ष र दोस्रो वर्ष सायद प्रशासनिक खर्च मात्रै पनि आउन सक्छ। किनभने हामी यथार्थ धरातलमा कति आम्दानी हो त्यति नै आम्दानीको मात्रै बजेट बनाउँछौँ। हामी इटहरीले चाहिँ 4 अरबको बनायो भनेर हामी 3 अरबको 5 अरबको बनाउने हामी गर्दैनौँ। हामीसँग के छ त्यही बनाउँछौँ। तर त्यसरी प्रशासनिक खर्च पठाए पनि हामी वार्ड वार्डमा एउटा एउटा वार्डमा एउटा काम चाहिँ श्रमदान र आर्थिक सहयोगबाट र केही सामाजिक के अरे सरकारी रकम छुट्याएर एउटा योजना चाहिँ पुरा गर्ने हाम्रो लक्ष्य रहन्छ। त्यसमा तपाईँको साथ चाहिन्छ। तपाईँहरू सबैजनाले त्यहाँ आएर खट्नुपर्छ। तपाईँहरू सबैजना, हामी पनि खट्छौँ यदि त्यहाँ हामी पुग्यौँ भने, होइन?
तपाईँको चाहिँ 500 दिएको छ बजेट भने त्यसमा 500 अरू मागेर 500 चाहिँ श्रमदानबाट गरेर हामी 1500को काम गर्न चाहिँ हामी पक्कै गर्छौँ भन्ने लाग्छ मलाई। मान्यज्यूको सिद्धान्त, बाटो, के पद पनि त्यही हो, भिजन पनि त्यही हो। जसले घुमाएर कुरा गर्छ, जसले मुस्कान सहितको कुरा गर्छ, त्यसबाट झिनो आशा राख्नुहोस् कि तपाईँहरूको सेवा गर्छ भन्ने कुरामा। तपाईँहरूलाई चिप्लाएरै चिप्लाएरै तपाईँहरूलाई 5 वर्ष पुरा गरिदिन्छ। खस्रो बोल्ने मान्छेले तपाईँसँग रिस पनि देखाउँछ, काम पनि गर्छ, ऊ निस्वार्थ हुन्छ। जबसम्म उसले नीतिगत भ्रष्टाचार गर्दैन, जबसम्म उसले सेटिङ गर्दैन, जबसम्म मैले कसैबाट पैसा लिएँ म खान्छु भनेर लिएको छुइनँ भने म यहाँ ढक खोलेर छाती खोलेर तपाईँहरूसँग बोल्न सक्छु। तर जब मैले तपाईँहरूसँग पैसा लिइसकेपछि त तपाईँको अनुहार देख्नु बित्तिकै हजुर के गर्नुपर्ने भन्न थालिहाल्छु। मेरो स्वर सानो हुन्छ, मेरो सानो स्वर हुन बित्तिकै तपाईँहरूलाई भ्रष्टाचारमा चाहिँ सिद्ध्यायो भन्ने कुरा बुझ्दा हुन्छ तपाईँहरूले। त्यसो हुनाले हामीले चाहिँ जहिले पनि सतर्क रहौँ र अहिलेसम्म हामीले गल्ती गरेको कुरा, अहिलेसम्म हामीले नेतालाई जितायौँ, पार्टीलाई जितायौँ, कहिल्यै जनताले जितेन। अब अहिले माननीय हर्क साम्पाङज्यूको उद्देश्य के छ भने जहिले अब यसपटक चाहिँ जनताले जित्नुपर्छ, जनताको जित हुनुपर्छ भन्ने उहाँको भनाइ हो। त्यसो हुनाले तपाईँहरू सँगसँगै हिँड्ने, तपाईँहरू सँगसँगै बस्ने, तपाईँहरू सँगसँगै खाने, अझै हामीलाई त दुई तिहाईको बहुमतका साथ कार्यपालिकामा नगरपालिकामा पुर्यायो भने त हामी यो कार्य श्रमदानहरू चाहिँ कार्यपालिकाबाट पास गरेर वैधानिक रूपले श्रमदान चलाउनुपर्छ भन्ने मेरो उद्देश्य हो। तपाईँ 4 वर्ष 5 वर्षदेखि तपाईँ श्रम गरिरहेको मान्छेले के के पाउनुहुन्छ त्यो पनि संस्थागत गर्न जरुरी छ। अब हिजो 50 वर्ष हुने मान्छेले श्रम गरेको अब 55 वर्ष पुग्यो, 55 वर्षको मान्छे श्रम गरिरहेको मान्छे 60 वर्ष पुग्छ, बिस्तारै उसको हात खुट्टाहरू बलहरू स्वास्थ्यहरू कमजोर भएर गइरहेको हुन्छ। त्यो मान्छेले राष्ट्रलाई 5 वर्ष 6 वर्षसम्म राष्ट्रलाई चाहिँ श्रमदान गरे बापत पाउँछ के उसले, त्यसको पनि निश्चित गर्नुपर्छ यो पार्टीले भन्ने मेरो भनाइ हो, मेरो सोचाइ हो, होइन? श्रद्धेय अध्यक्षज्यूले त्यो सोच्नु भएको होला। त्यसो हुनाले गर्दा तपाईँ हामीसँग धेरै कुराहरू छ, जस्तो संसदीय पार्टीले दुई तिहाईका साथमा कार्यपालिकामा पुगेन भने के के हुन्छ भन्ने कुरा तपाईँहरूको आँखा अगाडि छ। हामीलाई श्रम गर्दा पानीको ट्याङ्कर दिइँदैन, जुन हामीले खाइ नखाइ तिरेको करले खरिद गरिएको ट्याङ्कर हो। जुन पानी छ त्यो पानी हामीले चाहिँ खाइ नखाइ गरी आफ्नो खाँचो र आवश्यकता थाँती राखेर खरिद गरेर दिएको पाइपबाट आएको पानी हो। त्यो पानी पाउन पनि हामीले त्यहाँ मान्छे चाहिँदो रहेछ, होइन? श्रम गर्न, मैले यहाँ श्रम गर्दैछु ल है भन्दाखेरि त्यहाँ चाहिँ स्थानीय तहको प्रतिनिधि, त्यहाँको मेयर उपमेयर आएर हौसला दिनुको सट्टा निरुत्साहित गर्छन्। हामी सरकारले गर्ने हो, जनताले गर्ने होइन भन्छन्, गफ गर्छन्, गफ भाषण छाड्छन्, तर कहिल्यै उनीहरू आएर गर्दैन। उहाँहरूको चाहना के छ भने जनतालाई गरिबभन्दा गरिब बनाउने, एक चोक्टा मासु र एक गिलास बियर खुवाउँदाखेरि जुरुक्क उठेर कुदेर झन्डा बोकेर हिँड्ने बनाउने उहाँहरूको उद्देश्य हो। श्रम संस्कृति पार्टीको त्यो उद्देश्य छैन। श्रम संस्कृति पार्टीका अगुवा श्रमदाताले हरेकले व्यवसाय गर्नुपर्छ, आय आर्जन गर्नुपर्छ, त्यसको साथमा सामाजिक काम गर्नुपर्छ र राष्ट्रलाई पनि श्रमदान गर्नुपर्छ भन्ने उद्देश्यका साथ श्रम संस्कृति पार्टी अगाडि बढिरहेको छ। आज हिजो समीर तामाङले मासु बेच्दा मासु माफिया भनेर उहाँलाई लाछना लगाइरहेको छ नि, त्यस्तो होइन। त्यस्ता समीरहरू थुप्रै समीरहरू बन्नुपर्छ, मासु व्यवसायी बन्नुपर्छ, मासु व्यापारी बन्नुपर्छ, जसले कमाएको पैसा 10% हामीलाई श्रमदानमा सहयोग गर्छ। त्यस्तो व्यवसायीहरू सबै हुनुपर्छ। उहाँहरूले त यो मान्छे बलियो हुन्छ, संसदीय पार्टीको खम्बाको रूपमा हुन्छ र यसलाई ढाल्न पाए संसदीय पार्टी कमजोर हुन्छ भनेर उहाँहरूले हामीलाई विरोधको लागि विरोध गरिरहेको छ। त्यसो हुनाले त्यो विरोधको लागि विरोध गरेको हो कि हौसलाको लागि हो कि हामीलाई चाहिँ ब्याक गर्नको लागि, खुट्टा तान्नको लागि बोलिरहेको छ भन्ने कुरा हामीले समीक्षा गर्न जरुरी छ। हामीले समीक्षा गरेनौँ भने हामी जहिले पनि जातिको नाममा बाँडिरहन्छौँ, धर्मको रूपमा बाँडिरहन्छौँ र कर्मको रूपमा पनि हामीलाई जहिले विभाजित गरिरहन्छ र हामी एकजुट हुन कहिल्यै दिँदैन। तर अहिले धरानको पछिल्लो चरणमा हेर्दाखेरि हामी हाम्रो समुदाय अथवा धराने जनता कुनै पनि किसिममा कुनै पनि शीर्षकमा हामी विभाजित हुँदैनौँ भन्ने कुरा इक्जाम्पल दिइसकेको छ। त्यसो हुनाले तपाईँ हामी एकजुट हुन चाहिँ जरुरी छ। माटोले के धर्म, के जाति, के पार्टी, के अरे कुनै पनि कुराको चाहिँ विभेद नगरिकन एउटा मालामा एउटा सूत्रमा गाँस्ने गरेको छ। तब हामी यहाँ फोहोर मैला टिप्न थालौँ, तिमी कुन जाति भनेर, कुन धर्म भनेर, कुन थरको भनेर हामी सोध्दैनौँ। कसले कति काम गर्यो भनेर हेर्छौँ बरु। हामी प्रशंसा गर्छौँ काम गर्नेको पछि। हामी पनि अरूले काम गरेको देखेर हामी काम गर्न तयारी छौँ। त्यसो हुनाले संसदीय पार्टी विभाजनको लागि होइन, जातीयताको लागि होइन, धरान आम धरानलाई एकमुष्ट र एक डल्लो बनाएर अगाडि गरेर विकास धरानलाई समृद्ध बनाउने कुरामा संसदीय पार्टी अगाडि बढिरहेको कुरा यहाँहरू समक्ष म राख्न चाहन्छु। आज यहाँहरूले मेरो कुरा सुनिदिनको लागि महत्त्वपूर्ण समय दिएर यहाँहरू आइदिनु भयो। सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई अत्यन्त धन्यवाद, नमन पनि भन्न चाहन्छु। र म धेरै कुराहरू मैले राखिसकेँ। आज पहिलो परिचयमा धनबहादुर राई त बढी बोल्दो रहेछ भन्ने पनि हुनसक्छ। अब बोल्दा बोल्दै त्यो कुराहरू आउँछ, यसको लागि सरी भन्दै मेरो भनाइहरू यहीँ राख्न चाहन्छु। धन्यवाद। जय देश, जय माटो, जय संसदीय पार्टी।
र अब संक्षिप्तमा सबै भनाइहरू सुनिसक्नुभयो होला, के गर्दा कसो हुन्छ, कसो गर्दा के हुन्छ भन्ने कुरा थाहा पाइहाल्नुभयो होला होइन। हामीले धेरै वर्षदेखि धेरै पार्टीहरू चार्यौँ। त्यो नगरपालिकामा हिजोको दिनमा हामी श्रद्धेय अध्यक्ष मेयर भइकन हामी, म त जिन्दगीमा मेयरको कोठा कस्तो छ, नगरपालिकाको भित्र कुन कुन फाँट कस्तो छ भनेर मलाई थाहा नै थिएन। साँच्ची भन्छु, म यत्रो हुर्केँ होइन, धरानमै जन्मेँ हुर्केँ। यो धरानमा जन्मेर भिरपाखामा लडीबडी गर्नुपर्छ भन्ने ज्ञान मैले पाएको भनेको श्रम संस्कृति पार्टीबाट, श्रद्धेय अध्यक्ष हर्क साम्पाङको अभियानबाट पाएको। त्यो ज्ञानले हामीले भिरपाखामा लडीबडी गर्दै कोका भाग 1, कोका भाग 2 पानी ल्याएर धरानमा झार्यौँ। म एउटा धरानमा जन्मेको छोरो भए पनि त्यो भिरपाखामा लडीबडी गर्ने एउटा भिजन जो मेयर साहबले दिनुभयो, त्यो भिजनमा हिँड्न अवसर पाएँ। र अब तपाईँहरूलाई फेरि पनि के भन्न चाहन्छु भने, तपाईँहरूलाई हामी ठुल्ठुलो सपना देखाउँदैनौँ, श्रम संस्कृतिले ठुल्ठुलो सपना देखाउँदैनौँ। सानोतिनो सपना, सानोतिनो खुसीमै हामी रम्नुपर्छ र हामीले सानोतिनो विकासबाटै अघि बढ्नुपर्छ भन्ने अभियान लिएर श्रम संस्कृति पार्टी अघि बढेको छ। र आजको यो परिचयात्मक कार्यक्रम एकदमै सफल भयो जस्तो लाग्छ मलाई। र तपाईँहरू अब हामी कार्यक्रम अन्तिम अन्तिमतिर आइसक्यौँ र तपाईँहरू सबै एक ठाउँमा भेला भएर एउटा फोटो खिचेर चाहिँ हामी यहाँदेखि यो कार्यक्रम समापन भएको म घोषणा गर्दछु। र आउनुहोस्, तपाईँहरू सबैजना एक ठाउँमा भएर एउटा फोटो खिचौँ।
आज चाहिँ यो धरान 17 उदयटोलमा चाहिँ आज विशेष गरी भेटघाट कार्यक्रम र आजको यो कार्यक्रम सम्पन्न भइसकेको छ र आफ्नो भनाइ पनि राखिसक्नु भएको छ। र आजको यो जानकारी दिँदै म पनि बिदा भएँ। हस् त, नमस्कार।